टेलिकम, राष्ट्रको सञ्चार।
विश्वास, आस्था, मेल मिलाप, मान सम्मान, स्वागत, सत्कार। यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौँ।
नेपाली रजतपथमा चलचित्र होस्टेलबाट पाइला चालेका नायक अनमोल केसीलाई छोटो समयमा नै आफ्नो छुट्टै पहिचान बनाउन सफल नायकका रूपमा हेरिने गरिन्छ। नायक अनमोल हाल चलचित्र क्रीको तयारीमा जुटेका छन् भने चलचित्र क्री अनमोलको पाँचौं चलचित्र हो। एकपछि अर्को गर्दै 4 चलचित्र हिट दिइसकेका नायक अनमोल चलचित्र क्रीमा आफू फरक भूमिकामा प्रस्तुत गर्नको लागि हाल वर्कसपमै व्यस्त छन् भने नायक अनमोल पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमा देखिन पनि छाडेका छन्। पाँचौं प्रोजेक्ट क्रीको तयारीमा जुटेका अनमोल अहिले सार्वजनिक कार्यक्रममा मात्र होइन, आफन्तलाई भेट्नसम्म समय मिलाउन नसक्ने भएका छन्। आफूले वहन गर्ने पात्रलाई न्याय दिन र राम्रो काम दिनको लागि तयारी गरिरहेका नायक अनमोल अहिले बाहिर निस्किन छाडेका छन्। अनमोलले सुपरहिट चलचित्र दिए तापनि बेला बखत अनमोलले अभिनयको कारण आलोचना झेल्दै आइरहेका थिए। सायद त्यही भएर हुन सक्छ चलचित्र क्रीको लागि आफ्नो घरभित्रै बसेर वर्कसप गरिरहेका छन्। नायक अनमोलले क्रीमा अभिनय गरेको बापत 20 लाख पारिश्रमिक लिएका छन्। यति धेरै पारिश्रमिक लिएको नेपाली चलचित्र क्षेत्रमा पहिलोपल्ट हो। सबैभन्दा धेरै पारिश्रमिक लिने नायक बनेका अनमोललाई अब ठूलो बजेटमा निर्माताहरूले र धेरै खर्च गर्न सक्ने निर्माताहरूले मात्रै आफ्नो चलचित्रमा लिन सक्ने भएका छन्। सुरेन्द्र पौडेलको निर्देशनमा बन्ने चलचित्र क्री फागुनदेखि फ्लोरमा जाने र भदौमा प्रदर्शन हुने निर्माण पक्षले जनाएको छ भने चलचित्र क्रीमा मोडल अदिति बुढाथोकीले अनमोलसँग रोमान्स गर्नेछिन्। अश्लीलता फैलाएको र हिन्दू धर्मको मर्ममाथि प्रहार गरेको आरोपमा बलिउड कलाकार सलमान खान लगायत कलर्स टिभीका सीईओ र बिग बसका पूर्व प्रतियोगी स्वामी ओम विरुद्ध मुद्दा दर्ता भएको छ। आरोपमा उनीहरू विरुद्ध उत्तर प्रदेशको अदालतमा मुद्दा दर्ता भएको हो। स्वामी ओमले गेरु वस्त्र धारण गरेर मासु खाइरहेको देखाएको छ, जुन हिन्दू धर्मको मान्यता विरुद्ध छ, जाहेरीमा उनले उल्लेख गरेका छन्। नायक सलमान र स्वामी ओम विरुद्ध मुद्दा दर्ता गर्ने अनिल द्विवेदी नाम गरेका वकिलले बिग बस नामक शोले समाजमा अश्लीलता फैलाइरहेको र शोमा प्रयोग गरिने अश्लील शब्दले हिन्दू समुदायमा मानिसहरूको भावनामा ठेस पुर्याएको पनि जिकिर गरेका छन्। तीनजना विरुद्ध सख्त कारवाहीको माग राख्दै बरेलीमा रहेको अदालतमा दर्ता गरिएको मुद्दाको सुनवाई भने फेब्रुअरी 13 का दिन हुनेछ। प्रतीक गुरुङले निर्देशन गर्ने लागेको चलचित्र बटरफ्लाईमा नायक आर्यन अधिकारी र नायिका प्रियङ्कासँगै अभिनेता अर्पण थापा पनि मुख्य भूमिकामा देखिने भएका छन्। The frame क्रिएसनको ब्यानरमा सन्तोष अधिकारीले निर्माण गर्ने बटरफ्लाईको यही वर्षदेखि छायाङ्कन सुरु हुने भएको छ। फिल्म एक्सन लभ स्टोरीमा आधारित हुनेछ भने चलचित्र बटरफ्लाईको लागि नायक आर्यन यति बेला आफ्नो शरीरलाई थप सुगठित बनाउँदैछन्। के म तिम्रो होइन र बाट नेपाली चलचित्रमा डेब्यू गरेका नायक आर्यन अधिकारी र अहिलेकी हिट नायिका प्रियङ्का कार्कीको बीच बटरफ्लाई अर्थात् पुतली चलचित्रमा यी दुई नायक नायिकाको केमिस्ट्री जम्नेमा निर्माण पक्ष भने ढुक्क छन्।